Maybe I'm weak, but it took half a year to
Guys, good morning, welcome back in our new vlog. के छ त हल्ली चल्ली, ठिक छ नि होइन? ठिक हुनु पर्यो क्या, ठिक हुनु पर्यो हो गाइज। धेरै पछि त के भन्ने, अस्ति भर्खर एउटा भ्लग हालेको थिएँ, तर मैले भ्लग चाहिँ बनाएँ त्यस्तो। आज शनिबार थियो, त्यही भएर आज भ्लग बनाएको। मैले पढिरहेको क्या चाल नोट गरेको हिजो देखाउँछु म तपाईँलाई, हेर्नु है। मैले कति धेरै नोट गरेको यार, हिजो वाइल गरेँ नि त हिजो। अब नेपाली गर्न है, नेपालीको हिजो प्रोग्रेसमा थिएँ म गर्ने, यहाँसम्म त भ्याउ। नेपाली अक्षर त मेरो इग्नोर गर्नु होइन, त्यति राम्रो होइन, इङ्ग्लिस नि राम्रो त होइन, त्यही पनि यो। अनि त्यसपछि यो इकोनोमिक्स है, मैले इङ्ग्लिसको हो कि हिजो कम्प्युटरको हो, सरी, यहाँदेखि गरेको हिजो म यहाँ ए 1F 2NF 3NF यहाँदेखि गरेको यत्रो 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 यत्रो। अब यो इकोनोमिक्स पनि छ यहाँ, यो इकोनोमिक्समा त मैले नोट गरेर भ्याइसकेँ हो, तर यसको पढ्न भोलि टेस्ट हो अरे। अब बल्ल उठ्यो हो, अब छुट्टीमा त को छिटो उठ्छ त, उठ्दैन नि। यहाँ के के चलिरहेको छ, यहाँ वेब कसैको आँखा नलागोस् तिमी माथि भन्ने गीत चलिरहेको के। भर्खर उठेको है होइन, अब खानासाना खाने हो, पानी सानी पिएर भर्खरै फ्रेस भएर यतिकै बसिरहेको। अनि मम्मी यहाँ बसेर हेर्न अब है, ऊ बुवा त्यहाँ सुत्न। मम्मी खाना खाइदिउँ ल, हे हाई गर्न मम्मीले। अब खानासाना खाइदिने हो गाइस, त्यही हो, अरू त केही होइन। धेरै पछि भ्लग बनाएँ, अब पढ्न नि छ, अब खाना खान्छु अब है त गाइस। गाइस खानासाना नि खाइयो, मजाले टी सर्ट बिना बसिरहेको। यस्तो गर्मीमा कसले टी सर्ट लाउँछ, अनि पो भिडियो पनि गर्दाखेरि टी सर्ट लाएर भिडियो बनाइदिउँ भनेर हो। अब खानासाना खाइयो, खाना खाइयो, अब पढ्न पर्ला। अब यसोमा म अब 10-15 मिनट जति रेस्ट गर्छु। खाना खाएँ, अब खाना खाएर बित्तिकै त पढ्दैन म। अब 10-15 मिनट रेस्ट गर्छु, त्यसपछि पढौँ है त। ल गाइज। गाइज के छ त, मैले गरेँ नि त नोट भ्याएँ मैले भर्खरै, मतलब नेपालीको भ्याएँ मैले चाहिँ भिडियो चाहिँ गराएन। ए नेपालीको कहाँदेखि गरेँ भन्दाखेरि अघि म फेरि यहाँदेखि गरेको गर्न त कहाँदेखि गर्ने हो मैले त, ए यहाँ गरेँ, अनि त्यसपछि यो गरेँ, कहाँदेखि गरेँ अरे, यहाँदेखि यहाँ यो गरेँ, यो गरेँ, यो गरेँ, यो गरेँ, यो गरेँ, यो गरेँ, अनि यो गरेँ, यो गरेँ। मैले चाहिँ अघि नै हिजो गरिसकेको थिएँ, मतलब अहिले म फेरि यति गरेर जुन चाहिँ जति मैले यो क्वेसन र 9को क्वेसन र यो, त्यसपछि यो 10को क्वेसन यो गर्छु नि त, बल्ल गरेको भर्खरै। त्योभन्दा मैले अघि नै गरेको थिएँ, कति बजे खानासाना खाएर 15 मिनटपछि म गरेको थिएँ, तर भिडियो बनाएँ। त्यसो गरेपछि म त्यहाँसम्म गरेको थिएँ, त्यसपछि म वहाँ गएको थिएँ, कहाँ भन्नु न, कहाँ भन्नु न भन्छु के उहाँ गजडी ताल गएको थियौँ घुम्न। अनि घुमेर आएँ, कति बज्यो अहिले त, म कस्तो गएको थिएँ भन्दाखेरि 12 बजीतिर गएको थिएँ, अनि त्यसपछि 3 बजीतिर आएको, अहिले चाहिँ 4:30 भएछ। अनि आएर अनि यसो बसेर नोट गरेको भ्याएँ। अब अझै एउटा नोट गर्न यार, एकाउन्टको, अब एकाउन्टको नोट गर्न, एकाउन्टको भइसक्यो, त्यही पनि यति नोट गर्न। अनि एकाउन्टको गरेपछि हिजो इकोनोमिक्स गरेको भ्याएको, इकोनोमिक्स गर्नु परेन, अब एकाउन्टको नोट गरौँ गाइज है त। अब एकाउन्टको नोट गर्ने हो यार, फु गरेर। फाइनल्ली गाइज अहिले चाहिँ हामीले चाउचाउ पकाएर खानु लाग्यौँ। कोक यहाँ दिदीको मुनि चाउचाउ यहाँ पाकिरह, यहाँ उ काँक्रो, अनि यो अन्डा दुईटा यहाँ, एउटा यहाँ, एउटा यहाँ मुनि छ। अनि अन्डा फेरि फ्राई पनि गरेको, अलिअलि पकाएर खाइदिने हो गाइज। पिरो पिरो हो फेरि यो गजबको पिरो खानलाई हो। नो स्पोन्सर है गाइज, हुन त स्पोन्सर खानलाई पोखरा हामीलाई स्पोन्सर दिनु। Yo guys, this is the next day होइन। हिजो चाहिँ मलाई बहुतै हेडेक भएर लास्ट कति हेडेक भइदियो कि हिजो मलाई लास्ट हेडेक भइदिएर होइन। अनि म त सुत्थेँ हिजो फर्स्ट टाइम 3-4 वर्षपछि सुत्थेँ होला यार। 3-4 वर्षपछि 9:30 बजी सुत्थेँ म फर्स्ट टाइम, कति पछि हो कि 3-4 वर्षै भनौँ। त्यहाँदेखि म त 11, 12, 1, 2 त्यही हो, 12 बज्छ सुत्दाखेरि, 11, 11:30 हुन्छ। अहिले कलेज हुनु लागेपछि 11:30 बजीतिर सुत्ने मान्छे हो, 11:30, 11 बजीतिर सुत्ने मान्छे हो। तर हिजो चाहिँ छिटै सुतेँ, टाउको दुखेर वाइल के भत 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 गरिरहेको कि यो त टाउको त पुरै भत भत गर्छ नि यो नसा, अझै नि सन्चो भएन राम्रोसँग, अझै नि दुखिरहेको। अब हिजो नुहाउँछु भनेको नुहाउनु पाएन टाउको दुखेर, अब नुहाउन हिँडेको गाइज अहिले चाहिँ। अनि नोटहरू चाहिँ मैले हिजो सबै भ्याइसकेको थिएँ, सब बिहान स्कुलमा चेक गराएको, दामी चेक गराइ आइदिएन।
अब चाहिँ गाइज म नुहाउँछु, खाजा खाने बेला भयो हाम्रो चाहिँ बाहिर होइन। देखाउँछु पहिला। ए, यहाँ खाजा खाने बेला भयो। यहाँ अचार र अनि त्यसपछि रोटी। मम्मी आउनुहुन्छ यहाँ, दिदी यहाँ हुनुहुन्छ। दिदी, तपाईँलाई कस्तो लाग्यो रोटी? दिदीले त लिपस्टिक लाप्पै पुरै लाउनु आएछ। गाइज, त्यही हो, अब नुहाउन जान्छु म, नुहाइ धुवाइ गर्छु, त्यसपछि नुहाइ धुवाइ गरेपछि भेट्छु। अनि है त मैले अहिले खाजा खाएन, नुहाएर खाजा खाने भनेर आउने आएको कलेजबाट चाहिँ म हिजो भ्लग गर्नै सकेन क्या यार, गर्नै चाहिँ सकेन क्या, गर्नै सकेन। अनि अब नुहाएर भेटौँला है त गाइज। फाइनली गाइज, नुहाएर आयो, नुहाएर आयो, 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 नुहाएर आयो। अनि नयाँ बक्सर पनि लायो, नयाँ बक्सर कि नयाँ बक्सर कि यी न्युची कहाँ गयो? यी न्युची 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 बक्सर नि लायो, नुहाएर पनि आयो। अब खाजा साजा खाइदिने। हरिबा हेन्सी देखियो म त। ए, यति हेन्सी र म हिँड्छु र गाइज, म छैन त्यति हेन्सी त, तपाईँहरूभन्दा छैन, हल्का फुल्का छु त, तपाईँहरू जतिको छैन म। I know, I know me better. खाजा साजा खान्छु अब गाइज, नुहाइधुवाइ गरेँ, अब खाजा खान्छु। अब खाजा त्यही हो, रोटी र अचार बनेछ। अब खाजा खाइन्छ है त गाइज। गाइज, खाजा साजा नि भर्खरै भयो। अब पठन पाठन गर्नुतिर लागेको म। ए, यस्तै निकालेँ होइन, एकाउन्ट बुक, एकाउन्टको आज गरिदिउँ भनेर पठन पाठन गरिन्छ है त गाइज। गर्न त पऱ्यो, अहिले नोट गर्न अलिअलि त्यही गर्नु पऱ्यो नि।
Maybe I'm weak, but it took half a year to get over you, over you. Or maybe I'm good at pretending that I moved on. I know that we got a lot of the same friends, and soon enough there come a weekend when we just not bring it up. Yeah, maybe I'm weak, but it's taking too long to get over you. I'm not ready to meet you again, unless this time we're holding on. The truth is I don't know how to forget. So when I saw you coming, I knew I'd be swept up by you, and I didn't care. And hiding from the truth would've got me nowhere. 'Cause I'm not ready to meet you again.
Guys, गरेर नि भ्याएँ मैले नोट गरेर, धेरै त थिएन, मैले एउटा त स्कुलमा भ्याइदिएको थिएँ, एउटा यहीँ आएर गरेको एउटा। अब एकाउन्टको नोट भएको एउटा पहिला पहिला के गरेँ भन्दाखेरि पहिला मैले रफमा लेखेँ यसरी होइन। अब रफमा त जसरी लेख्नु भयो, अनि एन्सर निक्ल्यो रफमा गर्दाखेरि। अनि रफमा गरेर एन्सर निक्लेपछि फेरि सफमा, अनि फेरि सफमा बिग्रियो भने अनि सफमा यो गरेँ। फेरि सफमा बिग्रियो भने त फेरि काट्नुपर्छ, अनि राम्रो देखिँदैन। त्यही भएर पहिला एकचोटि यसरी टक्क रफमा ट्राई गरेँ, अनि रफमा एन्सर मिल्यो। त्यसपछि अनि सफमा फेरि राम्रो ह्यान्डराइटिङले गरेँ। अनि त्यसपछि त्यति त्यति राम्रो त ह्यान्डराइटिङ छैन मेरो गाइज, त्यही नि हल्का फुल्का ठिकठाक काम चलाउ टाइपको त छ। त्यही गाइज, नोट अनि भ्याएँ, त्यही हो, भ्याएँ। अहिले चाहिँ यहाँ मम्मीले लेख्ने भनेर लेखिरहन है आफ्नो इङ्ग्लिस यहाँ ए लेख्न। ए अझ मेरोभन्दा राम्रो अक्षर छ भन्नुहुन्छ। अलिअलि त राम्रै छन्। के लेख्न? मनिषा भट्टराई, भीमलाल भट्टराई, मनिष भट्टराई, गोमा भट्टराई, पुरै फ्यामिलीहरूको नाम, पुरै फ्यामिलीहरूको नाम लेख्न, परिवारको नाम। ल गाइज, आज अब कोही पनि गइन के होइन। अनि यहाँसम्म भ्लग हेरिदिनु, यहाँसम्म भ्लग हेरेर राम्रो लाग्यो भने लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। RANJIT Ranjita भयो, ठिक छ। यहाँसम्म भ्लग हेर्दाखेरि मन पऱ्यो भने गाइज, लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। अनि त्यसपछि इम्पोर्टेन्ट कुरा के भनौँ न, thank you guys for watching this video till the end. Bye bye guys, love you guys, take care, bye.
बना त।
Finally guys.
Maybe I'm weak, but it took half a year to get over you, over you. Or maybe I'm good at pretending that I moved on.